सोमबार नवजात शिशु र सुत्केरी महिलाको मृत्यु भएपछि मोरङको रँगेली नगरपालिका 7 स्थित रँगेली अस्पताल तनावग्रस्त बनेको छ। डाक्टरको लापरवाहीका कारण नवजात शिशु र सुत्केरी महिलाको ज्यान गएको भन्दै मृतकका आफन्तहरूले अस्पताल परिसरमा सोमबारदेखि नै नाराबाजी गर्दै आएका छन्। रँगेली 9 दोहोमनाकी 25 वर्षीय रबिना सरदार र उनको नवजात शिशुको सोमबार अस्पतालमा मृत्यु भएपछि रँगेली अस्पताल अहिले तनावग्रस्त बनेको हो। सुत्केरी व्यथाले च्यापेपछि रबिनालाई सोमबार बिहान 5 बजे अस्पतालमा भर्ना गरिएको थियो। सुत्केरी गराउने क्रममा आमा र शिशु दुवैको मृत्यु भएपछि आफन्तहरूले अहिले अस्पताल परिसरमा प्रदर्शन गरिरहेका छन्। उनीहरूले मृतक आमा र शिशुको शव बुझ्न अस्वीकार गरेका छन्। डाक्टरमाथि कारबाही हुनुपर्ने र आगामी दिनमा यस्तो गल्ती दोहोरिन नहुने माग समेत उनीहरूले राखेका छन्। अस्पतालमा कुनै अप्रिय घटना हुन नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरी समेत परिचालन गरिएको छ। प्रसुति व्यथाले च्यापेर भर्ना गरिएको रबिनालाई लामो समयसम्म चिकित्सकले बेवास्ता गर्दा आमा र शिशुको मृत्यु भएको कुरा मृतकका दाजु प्रहलाद सरदारले बताए। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अशोक ठाकुरले सामान्य प्रसुति मार्फत बच्चा जन्मिए पनि अत्याधिक रक्तस्राव भएका कारण सुत्केरीको मृत्यु भएको कुरा बताएका छन्। जन्मिन साथ बच्चाको परीक्षण गर्दा बच्चाको पनि मृत्यु भइसकेको कुरा उनले बताएका छन्। उनले बच्चा जन्माउने क्रममा पाठेघर फुटेकाले अत्याधिक रक्तस्राव भएको हुन सक्ने बताएका छन्। उपचारमा चिकित्सकले कुनै लापरवाही नगरेको बताउँदै पोस्टमार्टमपछि मात्र मृत्युको कारण खुल्ने कुरा डाक्टर ठाकुरले बताएका छन्। अहिले समस्या समाधानका लागि अस्पताल व्यवस्थापन समितिको बैठक बसिरहेको छ, तर सुत्केरीका आफन्तहरूले छलफलमा बस्न मानिरहेका छैनन्। मृतकका श्रीमान वैदेशिक रोजगारीका लागि विगत एक वर्षदेखि कतारमा छन् भने श्रीमतीको मृत्युको खबर पाए लगत्तै उनी नेपाल फर्किएका छन्। गौरीगञ्ज दर्पण.कमका लागि मोरङको रँगेली नगरपालिकाबाट रविन्द्र बरालको यो रिपोर्ट।